रवि कसको जनताको? झुटो आरोप खारेज गर, झुटो आरोप खारेज गर।
जनता कसको, रवि कसको जनताको, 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 झुटा आरोप खारेज गर, झुटा आरोप खारेज गर, झुटा आरोप खारेज गर, खारेज गर। शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे। रविलाई रिहा गर, रविलाई रिहा गर, रविलाई भ्रष्टाचारी दलाल होसियार, रवि कसको जनताको,
रवि कसको जनताको, रवि कसको जनताको, रवि कसको जनताको, रवि कसको जनताको। झुटो आरोप खारेज गर, झुटो आरोप खारेज गर, झुटो आरोप खारेज गर।
भ्रष्टाचारी दलाल होसियार, भ्रष्टाचारी दलाल होसियार, भ्रष्टाचारी दलाल होसियार, भ्रष्टाचारी दलाल होसियार, झुटा आरोप खारेज गर, शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे। झुटा आरोप खारेज गर, झुटा आरोप खारेज गर, झुटा आरोप खारेज गर। भ्रष्टाचारी दलाल होसियार, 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 भ्रष्टाचारी दलाल होसियार, होसियार, होसियार।
रिहा गर्नुपर्छ अनि जो मृत पत्रकार हुनुहुन्छ शालिग्राम पुडासैनी, उहाँले न्याय पाउनुपर्छ भनेर नै हाम्रो यो कार्यक्रमको मेन उद्देश्य रहेको छ। त्यस्तै गरेर यो कार्यक्रमलाई अझ सशक्त र चाहिँ आफ्ना विचारहरू राखिदिनु हुन कन्काई नगरपालिका 3 निवासी मेरा प्रिय मित्र कवि पक्षज्यूलाई आफ्ना केही विचारहरू छोटो मिठो राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद आदरणीय मित्र नारायणज्यू। यहाँ जति पनि आज खास गरी न्यायप्रेमी महानुभावहरू उपस्थित हुनुभएको छ, उहाँहरू सम्पूर्णलाई एकमुष्ट हात जोडेर म कवि प्रसाईको तर्फबाट नमस्कार भन्न चाहन्छु। साथै आज हामी जुन उद्देश्यमा र जुन उद्देश्यको लागि यहाँ उपस्थित भएका छौँ, त्यो सम्भवतः हामी सबैलाई यो विषयवस्तु पक्का थाहा छ। र आज हाम्रो समाजमा, हाम्रो यो युगमा न्याय एउटा सदाचार एउटा इमान्दारिता, नैतिकता स्वतः क्राइसिस भएर गएको अवस्था छ। यहाँसम्म कि नैतिकवान मान्छेले अब शिर ठाडो पारेर बस्न र जिउन र बाँच्न पनि नपाउने अवस्था आएको छ। त्यसैको एउटा परिचय अर्थात् एउटा उदाहरण हो हाम्रो रवि लामिछानेको नाजायज तपाईँको अपहरण काण्ड। साथसाथै आज तपाईँहरूले जसरी आफ्नो समय दिएर यो एउटा महान उद्देश्यमा यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकचोटि म आफ्नो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। खास गरी कुरा के भने आज हामी 20औं शताब्दीको हाराहारीमा आइपुगेको अवस्थामा कति निर्लज्ज तरिकाको यो सारा गतिविधि हामीले अत्यन्तै शर्मिन्दाका साथ हेर्नु र देख्नु परिरहेको छ। आज साँच्चै भन्ने भने तपाईँ हाम्रा घरमा भएका 6 वर्षका बालबच्चाले पनि त्यो घटनाको एउटा सामान्य एनालाइसिस गरेर त्यो प्रति आफ्नो टिप्पणी धारणा बनाउन सक्ने अवस्थामा हामी छौँ। यद्यपि त्यति कच्चा र अपरिपक्व तरिकाले राज्यले नागरिकहरूमाथि जुन तरिकाको दमन, अत्याचार र भ्रष्टाचारपूर्ण गतिविधि गर्दैछ त्यो तपाईँ हाम्रा जीवित आँखाले हेर्न र सहन सक्दैनन्। यदि सत्यको लागि वकालत गर्दाखेरि त्यस्ता व्यक्ति, त्यस्तो व्यक्तित्व, त्यस्तो भाषा, त्यस्तो शैली र त्यो प्रवृत्तिलाई मार्न, पिर्न र जलाउन र नष्ट भ्रष्ट र जेलमा सडाउन खोजिन्छ भने त्यसका लागि तपाईँ हामी पनि सबै तयार हुनुपर्छ। यदि हामी जन्मेका हौँ, सत्यका लागि जन्मेका हौँ भने सत्यमै जिउने हो र सत्यमै बाँच्ने हो र सत्यकै लागि मर्ने पनि हो। होइन भने आज मुठीभरिका तपाईँका अपराधीहरू, भ्रष्टाचारीहरू, जो चाहिँ बलात्कारीहरू छन्, जो तपाईँ हाम्रा अगाडि छ्याप छ्याप्ती छन्, तिनै चाहिँ पावर र सत्ता र शक्तिमा पुगेर आफ्नो उन्मत्त जीवन र आफ्नो एउटा आकांक्षा परिपूर्ण गर्नको लागि तपाईँको यावत तानाबानाहरू बुनेर तपाईँ हामी जस्ता सोझा सादामाथि दिन रात तपाईँको शोषण गरिरहेका छन्। आज हामी सबैले देखिसकेका छौँ। म पटक पटक एउटै कुरो त दोहोऱ्याउन चाहन्न, जो कुरो रविजीको विषयको कुरो छ, हाम्रो पुरासनीको विषयको कुरो छ, तपाईँ हामीले सबैले सोझै अनुमान लाउन सकेका छौँ। वास्तवमा त्यो के एउटा आत्महत्या हो त? त्यो भन्नुहोस् त एकचोटि सबैले खुले, त्यो वास्तवमा के आत्महत्या हो त? हो, त्यो कुनै पनि सर्वसाधारण, एउटा मैले अघि भनिहालेँ, एउटा बच्चाले पनि त्यो सहज अनुमान लाउन सक्छ, यो कुनै पनि हालतमा उसको स्वैच्छिक मृत्युवरण होइन, अर्थात् आत्महत्या होइन। सबैले देखाएको छ, तपाईँ हामीले भिडियो फुटेजबाटै देखिसकेका छौँ। एउटा सामान्य कमन सेन्सको कुरालाई पनि परिपूर्ति नगरिकन राज्य भनेको तपाईँ हामी सबैको अभिभावकत्व ग्रहण गर्ने एउटा सबैको जिम्मेवार निकाय हो, जसले तल्लो त्योभन्दा तल्लो तहका सदस्यहरूले, परिवारले, राज्यमा बसेका हरेक जाति वर्ग सम्प्रदायले कुनै गडबड गरे, कुनै तलमाथि गरे त्यसलाई संश्लेषण गरेर सच्याउने, करेक्सन गर्ने उसको दायित्व र जिम्मेवारी हुन्छ। तर यहाँ त जुन कुरो राज्यले तपाईँ हाम्रो शिक्षा, स्वास्थ्य र सुरक्षाको ग्यारेन्टी लिनुपर्ने हो, त्यो कुरा त हामीले कथा एउटा एकादेशको कथा भइसकेको छ। आज घरबाट छोरीहरू निस्किन पाउँदैन, आफ्नै बाउ आमाको अगाडि खुले आम बलात्कार भएर मर्नु परेको छ। यो के हो भनेर प्रश्न गर्दा तिनैलाई गोली ठोकेर मारिँदैछ। आर्थिक अपचलनको कुरो कुरै छोडौँ, पाइला पाइला तपाईँ हामीले हिसाब गरेका छौँ, हेरेका छौँ, देखेका छौँ, प्रत्येकले हामीले प्राधिकरणको कार्यालयमा गएर देखिसकेका छौँ कस्तो व्यवधान हामीले भोगिराख्नु परेको छ। सरकारी निकायका कुनै पनि कार्यालयहरू के तपाईँहरूले चित्तबुद्ध व्यवस्था दिन सक्षम छन् त? त्यसो भए तपाईँ हाम्रा छोराछोरीले के राष्ट्रले दिनुपर्ने एउटा क्वालिटी गुणस्तर शिक्षा हामीले पाएका छौँ? अहिले हामीले तुरुन्तै केही इमर्जेन्सी पऱ्यो भने हामीले कुनै स्वास्थ्य सेवा राज्यको मार्फतबाट स्वास्थ्य सेवा सरकारी हस्पिटलमा पाउन सक्छौँ? हो, अहिले हामी घरमा निर्धक्कसँगले स्वतन्त्र रूपले सुरक्षित तरिका निराउन सक्छौँ? हो, यही काम एउटा रवि लामिछानेले आफ्नो नेतृत्वमा आफ्नो घाँस काटेर आफ्नो सास प्राण दाउमा राखेर गरिरहेको अवस्था तपाईँ हामी सबैलाई जगजाहेर छ, इतिहास साक्षी छ। त्यस्तो गर्ने मान्छेलाई आज एउटा परिकल्पना गरेर हाइपोथेटिकल्ली एउटा ड्रामा तपाईँको ग्रान्ड डिजाइन परिकल्पना गरेर उसलाई अतिरिक्त पैसाको पारिश्रमिकको प्रलोभन पारेर मान्छेलाई साथमा भइरहेको मान्छेलाई लगिन्छ, लगेर एकजना केटीको परिपञ्च रचेर यो ड्रामा गरेर तपाईँ हामी अगाडि यत्रो नाङ्गो नाच हेरेर हामी बाध्य छौँ। त्यसैले धेरै कुरा म गर्न चाहन्न र तपाईँ हामी सबैले देखेका बुझेका कुरा हौँ। जुन कुरो राज्यले गर्नुपर्ने कुरा एउटा व्यक्तिले गर्दैछ, तर त्यसले त्यो गरे बापत पनि उहाँहरूको टाउको दुखिराखेको छ। त्यसो हुँदा हाम्रो अभिभावक त जसले जिम्मा लिएको छ उहाँ अभिभावकको त हो कि हाम्रो भक्षक हो कि नर्सक हो, म प्रश्न गर्न चाहन्छु। हेर्नुहोस्, त्यसैले अब हामी हाम्रो अभिभावक बाउ बाउ भएर बस्दैन भने हामीले अब त्यस्ता बाउ पनि भए पनि हाम्रो अभिभावक भए पनि त्यस्ताको पछि अब हामी लाग्नु हुँदैन। मेरो हजुर के भन्छ नम्रताको साथ अनुरोध हो। र साथसाथै बाँकी कुरा मेरा पछाडिका वक्ताहरूले पनि प्रश्न पार्नु होला। कुरो के हो भने आज राज्यमा अत्यन्तै अराजक, भ्रष्ट र अत्यन्तै भयभीत अवस्था छ।
यहाँ कि नैतिकवान मान्छे, जिम्मेवार मान्छे, चरित्रवान मान्छे लुकेर मुख छोपेर हिँड्ने पर्ने अवस्था आएको छ। यदि यही अवस्था हो भने तपाईँ हामी नेपाली भएर जिउनु र बाँच्नु गर्छ त्यो पनि म देख्दिनँ। त्यसो हुँदा अहिले जसरी हुन्छ हामीले एउटा कुरा हजुरलाई थाहा छ कि छैन, अपराध गर्ने भन्दा पनि अपराध सहने चाहिँ मान्छे पापी हो। हेर्नुहोस्, त्यसो हुँदा कति सक्छौँ, के सक्छौँ, कहाँबाट सक्छौँ, जोसँग जे छ त्यसैले सशक्त र मैत्रीपूर्ण तरिकाले इमान्दारीका साथ हामीले यस्ता गलत प्रवृत्तिहरूको हामीले सशक्त प्रतिरोध र प्रतिकार गर्नै पर्छ। होइन भने तपाईँ हामी एक दिन यसको अस्तित्व विहीन हुन्छौँ। यति भन्दै मेरा दुई चार कुरा यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
श्रावण 20 गते काङ्गरू हस्पिटलमा एकजना मान्छे शालिग्राम के अरे पुरासैनी भन्ने मान्छे मर्छन्। रवि लामिछाने मान्छे काठमाडौँमा हुन्छन्। कसैले एउटा उजुर गरिदिएको के अरे एउटा यो भिडियो आउँछ, त्यसदेखि पछि उनी त्यो ज्यानको मुद्दामा पर्छन्। जुन शालिग्राम मरेका छन् उनको डढेलामा निलडाम छन्, त्यसको इन्भेस्टिगेसन राज्यले गर्दैन। अब हामी सबै संविधान त कानुन त कानुन मुनि भएको कुरा हामी सर्वसाधारण नागरिकलाई पनि थाहा छ, तर यो देशको राष्ट्रमा चल्ने मान्छेहरूले त्यसको विधानलाई छलछाम गरेर एउटा भ्रष्टाचारको गन्ध हामीलाई अनुभूति भएको हुनाले, तपाईँ हामी सबैलाई अनुभूति भएको हुनाले तपाईँ हामी कसैले कसैलाई नबोलाइकन स्वतःस्फूर्त यस भ्रष्टाचारको विरुद्धमा उपस्थित भएका छौँ र हाम्रो माग अघि हाम्रो चाहिने नाराबाट पनि प्रस्तुत भइसकेको छ र आगामी दिनहरूमा पनि भिडियोबाट तपाईँहरू सबै हुनुहुन्छ। म धेरै कुरा लिन्न किनभने अरू वक्ताहरू पनि हुनुहुन्छ। सही इन्साफ होस्, के अरे यो सत्य र तथ्यका प्रमाणका आधारमा इन्साफ होस्, कानुनको दायरामा सबै लिएर आउँ, एउटा सही कुरा गर्ने, एउटा निर्दोष ठहराएका, हाम्रो विचारमा निर्दोष ठहराएका रवि लामिछानेलाई एउटा राज्यले यस खालको यातना दिएर पत्रकारको चाहिँ यो जनतासँगको कार्यक्रममा प्रस्तुत भइरहेका बेला जुन एउटा नालायक तरिकाले गिरफ्तार गरेर गएको छ, त्यसको विरोधमा नै आजको हाम्रो यो कार्यक्रम हो। आदरणीय मित्रहरू,
यो दुई तिहाईको दम्म बोकेको राज्य सत्ता जसरी न्यायपूर्ण आवाजहरूलाई दबाउन, न्यायपूर्ण आवाजहरूलाई पैताला मुनि दबाउन जसरी उद्यत भएर आएको छ, त्यसको विरुद्धमा न्याय मर्न नदिनको लागि, खबरदारी गर्नको लागि तपाई हामी सुरुङ्गेली जनताहरू सडकमा उत्रिएका छौँ। हामी तपाई सबैलाई धन्यवाद दिन चाहन्छु र यो आन्दोलनमा ऐक्यबद्धता जनाउनुहुने सम्पूर्ण सुरुङ्गवासी दाजुभाइ दिदीबहिनीहरूलाई बधाई यापन गर्न चाहन्छु। यो झापा जिल्लाको मध्य भागमा रहेको सुरुङ्गा आज झापा जिल्ला मौन मौन जस्तै देखिएको छ। बिर्तामोडमा थोरै आन्दोलनका छिटफुट घटनाहरू सुनिए पनि झापा जिल्ला मौन देखिएको छ। रवि लामिछानेको पक्षमा, रवि लामिछानेलाई न्याय दिलाउने कुरामा हेटौँडामा, चितवनमा 5 दिनदेखि त्यहाँका जनताहरू भोक नबनिकन, तिर्खा नबनिकन प्रशासनको दमनको विरुद्धमा सडकमा 87 वर्षका बुढाहरू पनि लाठी खान तयार भएर सडकमा ओर्लिएका। रवि लामिछानेलाई पूर्वपक्षको लागि, अनुसन्धानको लागि हिरासतमा थुनिँदा समेत नेपालको मेचीदेखि महाकालीसम्म, झापादेखि कञ्चनपुरसम्म, झापादेखि ओलङचुङ गोलासम्म आगो बलिरहेको छ। यदि यो सरकारले रवि लामिछानेलाई थुनेर हेरोस्, नेपाली जनताहरूले यो सरकारलाई सत्ताबाट बाहिर हटाउनेछन्। र जुन जसरी यो आन्दोलनले आज जुन उग्र रूप लिइरहेछ, नेपाली जनताहरू जसरी निक्लिरहेका छन्, यसको दुई तिहाईको नैतिक आधार समाप्त भएको छ। यसले दुई तिहाईको दममा नदेखाए हुन्छ। त्यसैले आम दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै भन्न चाहन्न, समय पनि लामो छैन, अरू वक्ताहरू पनि हुनुहुन्छ होला। त्यसैले नेपाली जनताको यो न्यायपूर्ण आन्दोलनलाई, नेपाली जनताको यो न्यायपूर्ण सोचलाई, नेपाली जनताको भ्रष्टाचार मुक्त अभियानलाई हामी सम्पूर्ण सुरुङ्गेली जनताहरू, सुरुङ्गेली दाजुभाइ तथा दिदीबहिनीहरू, झापा जिल्लावासीहरूको जहिल्यै समर्थन रहनेछ। रवि छानेले रिहा मुक्त, रिहा हुनुपर्छ, रवि छानेको रिहा हुनुपर्छ। र मृतक पुडासैनीजी जोलाई हत्या गरिएको छ, सबैतिरबाट पुष्टि भइसकेको छ हत्या भन्ने कुरो, म त्यतापट्टि जान चाहन्न। हत्या गरिएको छ, उनका हत्यारालाई पत्ता लगाउनु पर्छ र रवि लामिछाने बिना शर्त रिहा हुनुपर्छ भन्ने माग राख्दै, जोरदार माग राख्दै तपाईँहरूको यो समर्थनप्रति, तपाईँहरूको यो उपस्थितप्रति सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरा दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता आदरणीय दाई टेकनारायण सङ्ग्रौलाज्यू।
यसरी नै अर्का सामाजिक अभियन्ता आदरणीय दाई देवी प्रसाद खरेलज्यूलाई पनि आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्दै भन्दै यो सरकारले लम्ब्याउन सक्छ, हाम्रो पत्रकारलाई फसाउन सक्छ। अब हामीले चुप लागेर बस्ने दिन छैन। तपाईँ हामी घर घरबाट निस्क्यौँ। अब यो सरकारले म्याद एक दिन मात्रै थप्यो भने हामीलाई यो सरकारलाई घोक्रा ट्याट लगाएर सिंहदरबारबाट निकाल्नुपर्छ, हो कि होइन? त्यसैले अब हामी अग्रतम भएर निस्क्यौँ। अब थुन्छ भने हामी 3 करोड नेपालीलाई थुनोस्, यो सरकारको तागत हेरौँ। यति भन्दै अब हामी सबैले बुझिसकेका छौँ हत्या कसरी भएको छ। तपाईँको पहिला उसको भिडियो टेप गर्दा।
देखि लिएर यी भ्रष्टाचारका काण्डहरूलाई चाहिँ दोहोऱ्याउँदै तेह्र्याउँदै सोध्दै उहाँले र्याकर्याक्ती बनाउने काम गरिरहनु भएको थियो र उहाँ हामी नेपाली जनताको मुटुको ढुकढुकी बन्नुभएको थियो र यो ढुकढुकीमाथि प्रहार गर्न अहिलेको दुई तिहाईको दम्म बोकेको सरकारले यो सबै षड्यन्त्रकै षड्यन्त्रको जालो बुनेर प्यारो भाइ शालिग्राम पुडासैनीको हत्या गरिएको छ। यो आत्महत्या होइन, यो हत्या गरिएको भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत ठहर छ। र म सर्वप्रथम त मृतक हुनुहुने आदरणीय भाइ शालिग्राम पुडासैनी जो एउटा निर्भीक हुनुहुन्थ्यो, निडर हुनुहुन्थ्यो, उहाँलाई राज्यले यदि सरकार छ भने होइन, म दुई तिहाईको दम्म बोकेको सरकार इतिहासकै सबैभन्दा कलङ्कित सरकारको रूपमा मैले महसुस गरेको छु। दिदीबहिनीहरू, यो इतिहासकै कलङ्कित सरकारको हरकत यसरी जान्छ भने हुन्छ भने एक दिन नेपाली जनताले यिनलाई परास्त गर्नेछन् भन्ने मलाई लागेको छ। भन्दै मेरा दुई कुरा यही बिसाउँछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि रबिको पक्षमा, फेरि पनि रवि लामिछाने जस्ता इमान्दार मान्छेको पक्षमा हामी सधैँ एक ठाउँमा उभिनुपर्छ र एकजुट हुनुपर्छ भन्ने राख्दै म तपाईँहरूलाई नमन गर्न चाहन्छु। बिदा लिन्छु, धन्यवाद।
पार्टीमा लागेर पनि अर्थको छैन कि भन्ने कुरातिर मैले अलिकति सोच बनाएको छु। राम्रा मित्रहरूलाई जुन पार्टीमा लागे पनि हामीले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, उहाँलाई काँधमा काँध दिएर साथ दिनुपर्छ। यदि दिउन भने हाम्रो राष्ट्र 81 साल 2081 भित्रमा हेर्नुहोस्, म दाबीका साथ भन्छु 2081 सालभित्रमा धेरै नराम्रा घटनाहरू घटिसक्नेछन्, धेरै नराम्रो कुरा हुनेछ। हेर्नुहोस्, यसले गर्दा हाम्रो रविजीको बारेमा सम्पूर्ण मित्रहरूले भनिराख्नु सुन्दैछु, एकजना भाइबाट अझै 5 दिन थपिने कुरा छ भन्ने कुरा छ। यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनी हामी सबजना लागेर राम्रा मान्छेको कदर गरेर राम्रा मान्छेलाई चाहिँ भोलिका दिनमा सहयोग गरौँ भन्दै मेरा यहाँ दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
स्वतःस्फूर्त रूपमा न्यायको निम्ति उपस्थित हुनुहुने आदरणीय नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हामी हार्दिक आभार एवं नमन प्रकट गर्न चाहन्छौँ। अन्त्यमा हामी एकचोटि फेरि पनि न्यायको निम्ति नारा लगाउनेछौँ र तत्पश्चात रविजीको निम्ति तयार गरिएको एउटा गाना सुनेर हामी आजको कार्यक्रमबाट बिदा हुनेछौँ भन्दै म एकचोटि नारा लगाउन चाहन्छु। यहाँहरूलाई साथ दिनको निम्ति अनुरोध गर्न चाहन्छु। शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय